नमस्ते सबैजनालाई। आज चाहिँ हामी अब म्याथको कम्पेरिजन गर्दैछौँ है त। क्लास 12 को म्याथको नयाँ कोर्स र पुरानो कोर्समा के के कुराहरू एड गरेको छ अथवा के के कुराहरू हटाइएको छ त्यो कुरालाई हेर्नेछौँ है। सो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। र अब हामी जाम सुरु गरौँ भिडियोलाई चाहिँ। अब सुरुमा चाहिँ हाम्रो पर्म्युटेसन एन्ड कम्बिनेसन भन्ने च्याप्टर छ। यो अल्जेब्रा भन्ने युनिटमा पर्छ। यो अल्जेब्राभित्रको सुरुको च्याप्टर हो। यसमा चाहिँ अब केही कुराहरू पनि एड पनि गरेको छैन, रिमुभ पनि गरेको छैन है। सो 11बाट पनि लिएको होइन यो कुरा। सो यसमा बेसिक प्रिन्सिपल अफ काउन्टिङहरू छ होइन, यो कुराहरू छ। अनि यसमा कम्बिनेसनहरू अफ डिफ्रेन्ट थिङ होइन, अनि कम्बिनेसनको प्रोपर्टिजहरू के हुन्छ सेम छ, पुरानो र नयाँमा केही कुरा एड गरेको छैन है। हाम्रो सेकेन्डमा छ बाइनोमियल थ्योरम, यो पनि सेम नै छ। यसमा पनि कुनै कुरा हटाएको पनि छैन, एड पनि गरेको छैन है। जस्तै यसमा binomial theorem for positive integral इन्डेक्सहरू, general टर्महरू होइन, अनि बाइनोमियल कोफिसियन्टहरू, यो कुराहरू छ है। सो एक्सपान्सन अफ इको पावर एक्स र एको पावर एक्स, यहाँ पनि इको पावर एक्स र एको पावर एक्स नै हो है त। यो मिस्टेक भयो होला टाइप गर्दाखेरि। सो यो कुराहरू सेम नै छ है त, विदाउट प्रुफ पढ्नुपर्ने हो। यो कुराहरू चाहिँ सेम नै छ, यसमा नयाँ कोर्स र पुरानो कोर्समा केही पनि फरक छैन, ठिक छ। यो च्याप्टरमा चाहिँ तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ। र हामी जाऊँ अब थर्ड च्याप्टरतिर। यसमा हाम्रो इलिमेन्ट्री ग्रुप थ्योरी छ। यसमा पनि पुरै कलेक्टिभली हेर्ने हो भने केही पनि कुरा एड गरेको छैन है त। जस्तै यसमा बाइनरी अपरेसनहरू होइन, अनि operation of set of integer, अनि त्यसको प्रोपर्टीहरू, यो कुराहरू छ। यसमा कुनै पनि फरक चाहिँ छैन, तपाईँले हेर्न सक्नुहुन्छ। र अब हाम्रो छ कम्प्लेक्स नम्बर, यो चाहिँ 11मा थियो है त। 11मा पनि थियो कम्प्लेक्स नम्बर, तर 11को केही पार्ट चाहिँ पुरानो कोर्सबाट 12को नयाँ कोर्समा सारेको। यसमा डिमोभ्रे थ्योरमहरू, यसको एप्लिकेसनहरू होइन, अनि त्यसपछि यो उलर फर्मुलाहरू, यो कुराहरू चाहिँ पहिला पुरानोमा चाहिँ 11मा थियो होइन, अहिले नयाँ 11मा चाहिँ छैन। तपाईँले पढ्नुभयो भने यो कुराहरू सो 12मा चाहिँ पढ्नु पर्यो। यसपछि छ हाम्रो क्वाड्रेटिक इक्वेसन। यो भन्नु र पोलिनोमियल इक्वेसन भन्ने एउटै कुरा हो। पहिला पोलिनोमियल इक्वेसन भनेर 11मा एउटा च्याप्टर हुन्थ्यो, त्यही च्याप्टर नै हो यो चाहिँ है। अब 11मा चाहिँ थिएन त्यो, 12मा चाहिँ सरेको रहेछ है त। यसमा चाहिँ अब हामीले nature and root of quadratic इक्वेसनहरू होइन, अनि रुट र कोफिसियन्टको बिचको रिलेसनहरू, यो कुराहरू चाहिँ हेर्नुपर्छ है। यो पुरानो जुन 11को पोलिनोमियल इक्वेसन भन्ने च्याप्टरमा जे जे कुराहरू थियो त्यही त्यही कुरा नै छ यसमा। अब हामी जाऊँ नयाँ कोर्समा, अल्जेब्रामै छ। सो पुरानो कोर्समा त त्यति तिनवटा मात्र थियो, नयाँ कोर्समा अझ एउटा म्याथमेटिकल इन्डक्सन भन्ने छ, जुन चाहिँ सिक्वेन्स एन्ड सिरिज सँगसँगै हामीले पढ्थ्यौँ 11को पुरानो कोर्समा। नयाँ कोर्समा चाहिँ 11मा थिएन, अब 12मा सरेको रहेछ है त। यसमा अब यही प्रिन्सिपलहरू पढ्नु पऱ्यो होइन, अनि sum of finite natural number, यी कुराहरूको चाहिँ यो प्रुफहरू पढ्नुपर्छ है त। नयाँ कोर्सको सिक्वेन्स एन्ड सिरिजमा किताबहरूमा दिएको भए पनि यो सिलेबसमा चाहिँ थिएन, तपाईँले हेर्न सक्नुहुन्छ। यसको प्रुफ हुन्छ, एकदमै लामो प्रुफ हुन्छ यसको, यो प्रुफहरू चाहिँ पढ्नुपर्छ है। अब चाहिँ तपाईँले प्रुफहरू पनि पढ्नुपर्छ, एकदमै लामो हुन्छ, एकदम इम्पोर्टेन्ट पनि छ यो। अब हामी जाऊँ 1.7मा। यो matrix based on system of linear equation भनेको त्यही हो। यो रो इक्विभ्यालेन्ट मेथडहरू होइन, क्रामर रुलहरू, यो मेथडहरू चाहिँ हामीले युज गरेर चाहिँ यो डिफ्रेन्ट इक्वेसनहरू सल्भ गर्ने हो। यो पनि पहिला 11मै थियो, 12मा सारेको हो है त। अब हामी जाऊँ ट्रिग्नोमेट्रीमा। ट्रिग्नोमेट्रीमा पनि पुरानो कोर्समा केही पनि थिएन, अनि नयाँ कोर्समा चाहिँ हाम्रो दुईवटा टपिक चाहिँ एड भएको छ है त। इन्भर्स सर्कुलर फङ्सन 11मै थियो पहिला, अहिले 12मा सरेको हो। र अर्को छ हाम्रो trigonometric equation and general values, यो पनि 11मै थियो, 12मा सरेको हो। 11मा हामीले पढिएन, दुईवटा मात्र टपिक चाहिँ पढियो 11मा, दुईवटा टपिक चाहिँ यता एड गरेको रहेछ है। सो अब हामी जाऊँ एनालाइटिकल ज्योमेट्री अथवा कोअर्डिनेट ज्योमेट्रीतिर। अब यसमा हाम्रो कोनिक सेक्सन पुरानो कोर्समा पनि थियो, नयाँमा पनि छ, तर कोनिक सेक्सनमा केही कुरा हटाएको छ है त। Equation of parabola, standard equation of parabola र टेन्जेन्ट र नर्मलको इक्वेसन है त। प्याराबोलामा कुनै पनि एउटा लाइनले एक ठाउँमा मात्र टच गर्यो भने त्यसलाई हामीले के भनिन्छ त? ट्यान्जेन्ट भनिन्छ। त्यसबाट पर्पेन्डिकुलर तानेको लाइनलाई चाहिँ हामीले नर्मल भनिन्छ। तिनीहरूको इक्वेसन चाहिँ कस्तो निक्लिन्छ त, त्यो कुरा हामीले पुरानो कोर्समा पढ्नु पर्थ्यो। नयाँ कोर्समा चाहिँ त्यो कुरा कता छ त? 11मै छ। सो त्यो कुरा चाहिँ हामीले पढ्नु परेन। हामीले के के मात्र पढ्नु पर्छ अब? Standard equation of ellipse and hyperbola, ellipse र हाइपरबोलाको स्ट्यान्डर्ड इक्वेसन मात्र पढ्नु पऱ्यो है त। त्यसमा त ट्यान्जेन्ट र नर्मलको कुराहरू पढ्नु पर्दैन। अर्को छ हाम्रो पुरानो र नयाँ कोर्समा कोअर्डिनेट इन स्पेस भन्ने। यो कोअर्डिनेट इन स्पेस भन्ने कुरालाई तपाईँले हेर्नुभयो भने यसमा एकदमै धेरै देखिन्छ है त, यसमा एकदम थोरै देखिन्छ, तर मोस्ट अफ the टपिकहरू चाहिँ मिल्छ है त। यो माथि माथि देखेको यो टपिकहरू एउटा इन्ट्रोडक्सन जस्तो हो, जुन चाहिँ यता चाहिँ त्यति दिएको रहन्छ। सो यो कुराहरू सेम नै छ जस्तो लाग्छ मलाई चाहिँ है। सो हेर्न सक्नुहुन्छ तपाईँले। अब हाम्रो एनालाइटिकल ज्योमेट्री सकियो, अब आउँछ हाम्रो भेक्टर। भेक्टरको केही कुराहरू चाहिँ कता थियो त? 11मै थियो होइन, नयाँ कोर्समा। जस्तै कहाँसम्म थियो त? यहाँ स्केलर प्रोडक्टसम्म थियो क्या, कन्डिसन अफ पर्पेन्डिकुलारिटीसम्म थियो है। यो कुराहरू सबै कता छ त? 11मा छ। अब यसपछि पछाडिका कुराहरू चाहिँ 12मा हो। सो यसमा application of product of vector in plane geometry भन्ने चाहिँ पुरानोमा हामीले के गर्न सकिन्छ, देख्न सकिन्छ। नयाँमा चाहिँ अर्को न्युली एडेड टपिक चाहिँ देख्न सकिन्छ, जुन चाहिँ के हो त? हाम्रो स्केलर ट्रिपल प्रोडक्ट है। सो भेक्टरको चाहिँ यो कुराहरू एड भएको रहेछ भन्ने बुझ्नु। यी कुराहरू त हामीले 11मै पढिसकेको कुरा हो होइन। यो भेक्टर प्रोडक्ट पछि चाहिँ हाम्रो के हो त? 12मा छ भन्ने बुझ्नु पर्यो। हाम्रो चाहिँ स्ट्याटिस्टिक एन्ड प्रोभाबिलिटी, यो पनि 11मै पढेको हो। धेरै जसो कुराहरू हामीले स्क्युनेससम्म चाहिँ 11मा पढेको थियौँ। स्क्युनेस पछिका कुराहरू जस्तै रिग्रेसनको बारेमा, कोरिलेसनको बारेमा, यी कुराहरू चाहिँ कता छ त? 12मा छ। सो यसमा कुनै पनि कुरा एड पनि गरेको छैन, कम्प्लिटली रिमुभ पनि गरेको छैन है। सो यसलाई त अब रिमुभ गर भन्न मिलेन, किनभने यो 11मा सरेको हो, जसरी पनि हामीले पढ्नै पर्यो। अब यो प्रोभाबिलिटीमा हेऱ्यौँ भने प्रोभाबिलिटीमा पनि त्यही नै हो। जस्तै हामीले यहाँ चाहिँ यो दुईवटा बेसिक लसम्म पढेको थियौँ हामीले। यसपछि यो कन्डिसनल प्रोभाबिलिटी, बाइनोमियल डिस्ट्रिब्युसनहरू, यो कुराहरू चाहिँ कता छ त? 12मा छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, ठिक छ। हाम्रो छ क्यालकुलस। क्यालकुलस अब एकदमै इम्पोर्टेन्ट टपिक हो होइन। यसमा यही डेरिभेटिभ र एप्लिकेसन छ। यसमा त केही कुरा हटाउन पनि मिलेन कि, बरु एड गर्न मिल्थ्यो, एड चाहिँ गरेको रहन्छ, हटाउनु त मिल्दै मिलेन है त। सो यसमा त्यही नै हो। अब यसमा यल हस्पिटल रुलहरू होइन, अनि हाम्रो रोल्स थ्योरम, मिन भ्यालु थ्योरमहरू, अनि एन्टी डेरिभेटिभमा चाहिँ अब हाम्रो स्ट्यान्डर्ड इन्टिग्रलहरू, यो कुराहरू चाहिँ पढ्नुपर्छ हामीले। र अर्को छ हाम्रो डिफ्रेन्सियल इक्वेसन भन्ने, यसमा पनि सेम नै छ है त, यसमा पनि केही कुरा त्यति डिफ्रेन्स छैन। अब हाम्रो छ कम्प्युटेसनल मेथड। कम्प्युटेसनल मेथडमा पनि हेर्ने हो भने कतिपय कुराहरू 11मै छ है त। जस्तै हामीले यता हेरौँ त, यो लिनियर प्रोग्रामिङ भन्ने छ, सरी, अब यो लिनियर प्रोग्रामिङमा हेरौँ है त। अब यसमा चाहिँ हाम्रो यो सिम्प्लेक्स मेथड युज गरेर सल्भ गर्ने थियो पुरानोमा। नयाँमा चाहिँ यो कता छ त? 11मै छ। यो सिम्प्लेक्स मेथड भन्ने 11मै छ, तपाईँले पढिसक्नु भयो होला पक्कै पनि। अनि अर्को छ हाम्रो कम्प्युटेसनल मेथड भन्ने च्याप्टर छ। यसमा चाहिँ यो कम्प्युटेसनल मेथड भन्ने च्याप्टरमा चाहिँ हाम्रो यो binary, octal, decimal, hexadecimal number सिस्टमको बारेमा थियो पुरानोमा। नयाँमा चाहिँ त्यो कुरा छैन। अब यो कुरा चाहिँ कम्प्लिटली रिमुभ नै गरेको है त। यो कुराहरू यो कम्प्लिटली रिमुभ नै गरेको कुरा हो, त्यति साह्रो चाहिने कुरा पनि होइन है त। त्यो रिमुभ गरे पनि त्यति फरक परेन। यसमा हाम्रो बाइसेक्सन र न्युटन ऱ्याप्सन मेथड चाहिँ 11मै सरेको छ, तपाईँले 11मै पढ्नुभयो होला। यता फेरि 12मा पनि देखाइरहेको छ है त, 12मा पनि देखाइरहेको छ। अब यो 12मा छ कि छैन कुन्नि, पुरानो बुक जुन जुनले चाहिँ यो टपिकहरूलाई आफ्नो बुकमा समावेश गरेको थिएन, सो त्यस्तो बुकले चाहिँ पक्कै पनि नयाँ कोर्समा राख्ला। अब कोर्समा कन्टेन्टमा पनि यो देखाइरहेछ भने पढ्नै पर्ला है त, केही छैन, यो 11मा पनि पढेको कुरा हो। र अर्को हाम्रो सिस्टम अफ लिनियर इक्वेसन भन्ने छ। यता चाहिँ हाम्रो कम्प्युटेसनल मेथड कन्टिन्युड भनेर दिएको छ। सो यो कुराहरू सेम नै छ यता र उता। यो कुराहरू 11मा चाहिँ सरेको थिएन। यसमा हामीले अब गस सेडल मेथडहरू होइन, अनि हामीले गज एलिमिनेसन मेथडहरू, यो कुराहरू चाहिँ हामीले पढ्नुपर्छ। र अर्को छ हाम्रो न्युमेरिकल इन्टिग्रेसन, यसमा ट्रापेजोइडल र सिम्पसनको रुलहरू पढ्नुपर्छ है त। हाम्रो छ अर्को स्ट्याटिक्स, यो मेकानिक्समा पर्छ है। स्ट्याटिक र डाइनामिकमा धेरै जसो कुराहरू चाहिँ कता छ त? पुरानो कोर्समा धेरै जसो कुराहरू देख्न सकिन्छ हामीले होइन। स्ट्याटिक कन्टिन्युड भन्ने छ, डाइनामिक कन्टिन्युड भन्ने छ। नयाँ कोर्समा चाहिँ यसको स्ट्याटिक भन्ने जुन लामो च्याप्टर थियो, यो सबै च्याप्टर चाहिँ कता गयो त? 11मै हाम्रो गइसक्यो धेरै जसो कुराहरू। 12मा चाहिँ एकदमै कम कुराहरू छ। जस्तै तपाईँले हेर्नुभयो भने स्ट्याटिकमा resultant of like and unlike force भन्ने छ होइन। यो कुराहरू यता पनि छ, तपाईँले देख्न सक्नुहुन्छ है रिजल्टेन्टहरू। र यो जुन हाम्रो भ्यारिग्नन थ्योरम भन्ने छ, यो भ्यारिग्नन थ्योरम चाहिँ हटाएको जस्तो देखिन्छ है त। सो यो किताबहरूले प्रिन्ट गर्छ कि गर्दैन हेरौँ, यो चाहिँ हटाएको जस्तो देखिन्छ यो सिलेबसमा हेर्दाखेरि। अब हाम्रो अर्को छ डाइनामिक्स। डाइनामिक्समा चाहिँ अब हाम्रो न्युटनको मोसनको लहरू र प्रोजेक्टाइलको बारेमा छ नयाँ कोर्समा। पुरानो कोर्समा चाहिँ यति धेरै कुराहरू छ, यो सब कुराहरू 11मै छ है त। अहिले नयाँ कोर्समा 11मै तपाईँले पढ्नुभयो होला। 12मा चाहिँ यो कन्टिन्युड भन्ने च्याप्टर पछिको कुराहरू मात्र छ। सो अब हाम्रो यति नै हो मेकानिक्समा पनि है। सानो छ यो च्याप्टर, ठुलो।